दर्शकबिन, चोक बजार गल्ली चिया पसलमा सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र एउटै कुराको चर्चा भइरहेको छ, त्यो हो जारी २। दयाहाङ र मिरुनाको त्यो मजाको लभ स्टोरी, त्यो अर्ग्यानिक स्टोरी, पूर्वी पहाडको त्यो मजाको कथा जारी २, उपेन्द्र सुब्बाको जारी २, रेकर्ड ब्रेकिङ सिनेमा जारीको सिक्वेल जारी २। सिनेमाको ट्रेलर यसरी आयो यसरी आयो सुनामी ल्यायो टाइपको नि त होइन। सिनेमाको ट्रेलर लिएर आएका प्रतिक्रियाहरू अनि मानिसहरूले सिनेमालाई लिएर देखाएको त्यो व्यग्रता जे होस्, जारी २ले यसपालि अर्को रेकर्ड लाखलाखी जस्तो पनि देखिएको छ। यो सिनेमा गरेको प्रतिस्पर्धा भिड्ने भिडाउने झड्का दिने काममा यसपालि जारी २ पनि बडो डेन्जर तरिकाले अगाडि आउला जस्तो देखिएको छ। अब कलेक्सन कतिको बवाल हुने हो त्यो चाहिँ सिनेमा रिलिज पछाडि नै भन्न सकिएला, तर सिनेमाले रेकर्ड ब्रेकिङ ओपनिङ गर्न सक्ने भनेर चाहिँ फिल्म पण्डितहरूले पनि आकलन भने गरिरहेका नै छन्।
फुलमा लाउँ कि जिउमा लाउँ पो भन्दो रहेछ।
अनि आफूले के भन्यो नि?
पालामा त हाने के हो?
दर्शकबिन, सिनेनगरीको चर्चित जोडी जारी जोडी दयाहाङ राई र मिरुना मगरको होइन जारी जोडी यसपटक फेरि फर्किँदैछ उही प्रेम उस्तै नोकझोकको साथमा। लिम्बू संस्कृति, च्याब्रुङको ताल र गाउँले परिवेश सम्बन्धहरूको मिठो तानाबाना, त्यो निस्वार्थपन, त्यो सहयोगी मन अनि छलकपट नजान्ने नेचर, तर परि आउँदाखेरि पछि नहट्ने साहस। जे होस्, गाउँको भावनात्मक धड्कनसँग जोडिएको कथा पनि हो जारीको कथा, जसले पूर्वी नेपालको लिम्बू गाउँको मिठो कथालाई प्रस्तुत गरेको छ। त्यही भएर त सिनेमाले दर्शकको मन छोएको छ। यसपालि जारी २ले पनि त्यही पुरानो माहौललाई ब्याक गराउने अपेक्षा गरिएको छ। त्यसो भने उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा बनेको चलचित्र जारी २ को ट्रेलर सार्वजनिक गरिएको छ र ट्रेलरले श्रीमान श्रीमतीको झगडाले निम्त्याउने पारिवारिक जटिलतालाई मुख्य विषयवस्तुका रूपमा प्रस्तुत गरेको छ। ट्रेलर हेर्दा त्यो भान हुन्छ र ट्रेलरमा लिम्बू समुदायको सांस्कृतिक पहिचान, च्याब्रुङको महत्त्वलाई पनि केन्द्रमा राखेको देखिन्छ ट्रेलर हेर्दाखेरि।
नपाउनेले केरा भेटिस झ्याक्ने।
श्रीमान श्रीमती बीचको माया, मतभेद, आँसु अनि सम्बन्धलाई लिएर आउने अनुत्तरित प्रश्नहरू सिनेमामा यसपालि अब के होला त भन्ने कौतूहलता आम पब्लिकमा देखिएको छ, जसले सिनेमाको ट्रेलर यति बेला हेरेका छन्। सङ अफ च्याब्रुङ उपशीर्षक राखिएको यो सिनेमामा दयाहाङ र मिरुना सँगसँगै विजय बराल, त्यसै गरेर बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल, अनिल सुब्बा, रेखा लिम्बू, सृजना निङलेखु, मनहाङ लावती लगायतका कलाकारले पनि अभिनय गरेका छन् र सिनेमामा कलाकारहरूको काम बडो गजबको देखिएको छ।
चेली ल्याएर कुटपिट गर्न पाइन्छ? अबदेखि हाम्रो चेली यो घरमा बस्दैन।
कुरा भनेको कि वार कि पार हुनुपर्छ आतङ्कसी। हामी यत्रोजना गाउँले भेला भएर बसेका छौँ, त्यसै चेली लगेर जान पाइन्छ?
रोकेर देखाउ त कसले रोक्दो रहेछ, हेर्छु म।
कार्तिक 21 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र 2079 सालमा ब्लकबस्टर भएको चलचित्र जारीको सिक्वेल पनि हो यो चलचित्र जारी २। बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र जारी २मा सञ्जय लामाको छायाङ्कन रहेको छ। निमेश श्रेष्ठको सम्पादन, उत्तम नेउपानेको साउन्ड डिजाइन, कोभिड बजाचार्यको ब्याकग्राउन्ड स्कोर र राजेन्द्र मोक्तानको रङ संयोजन रहेको छ यो चलचित्रमा। फिल्मका निर्माताहरू रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङ हुन्। कार्यकारी निर्मातामा सागर राज रहेका छन् भने जे होस्, अब यो पूर्वी नेपालको अर्ग्यानिक कथा जारीले पहिला रेकर्ड ब्रेकिङ बिजनेस गरेको थियो। अब यसपालि जारी २ले चाहिँ कस्तो धमाका मचाउने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। सिनेमालाई मजाको टिभीको तर्फबाट हुने मजाको शुभकामना छ। तपाईँ चाहिँ यो चलचित्र जारी २लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? सिनेमालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? कहाँ कुन हलमा यो सिनेमा हेर्ने तयारीमा हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ। रुचाइयो वरिष्ठ बलराममा दयाहाङ राईको फरक अन्दाज। सिनेमाले 5 दिनमा कमायो 2 करोड। दयाको सहरिया गेटअप अनि सिनेमाको कन्टेन्टले दर्शकको मन जित्यो यसपालि। चलचित्र वरिष्ठ बलराममा अभिनेता दयाहाङ राई एकदमै फरक रूपमा देखिएका छन्। जतिजनाले चलचित्र हेर्नु भएको छ पक्कै पनि त्यो कुरा तपाईँले महसुस गर्नु नै भएको होला। प्राय गाउँले अलिक पिछडिएको, भनौँ न आर्थिक रूपमा पनि पछाडि परेको वा अलिकति साधारण किसिमको पात्रमा देखिन दयाहाङ राई यसपटक टाइसुट लगाएर कोटमा ठाटिएर समाजमा उच्च छवि भएको व्यक्ति बनेका छन् यो चलचित्रमा। प्रहरी प्रशासनदेखि लिएर राजनीतिक वृत्तसम्म सम्मानित उनको यो पात्रमा दर्शकले यसपालि अलिक भिन्न स्वाद पाएका छन्। उनको यो फरक गेटअप अनि क्यारेक्टरलाई दर्शकले निकै रुचाएको पाइयो यसपालि।
एउटा दयाहाङजीले रोज्नु भएको पात्रताका कारणले खालि सकारात्मक पात्र र जे निर्वाह गर्छु त्यो मात्रै होइन, न्याय गर्न सकियो भने जस्तो पात्रता पनि रोजे हुन्छ भन्ने कुरा।
निर्देशक सुरेन्द्र पौडेलले निर्देशन गरेको चलचित्र वरिष्ठ बलराममा दयाहाङ राईको अभिनय सँगसँगै नयाँ गेटअप, उनको जुन यो गेटअप छ यो गेटअप पनि दर्शकको आकर्षणको केन्द्र बनेको छ यसपालि। यसपटक अभिनयभन्दा बढी दयाहाङ राईको लुक्सको चर्चा भइरहेको छ। यसअगाडि प्राय एउटै किसिमका भूमिकामा सीमित भएका दयाहाङ अब टाइपकास्ट हुनबाट मुक्त हुँदै सहरिया पात्रको रूपमा पनि गजबको देखिएका छन् यो चलचित्रमा। अब उनलाई यस्तै किसिमका भूमिकाहरूमा लिएर सिनेमा बनाउने मेकरहरूको पनि लाइन लाग्न सक्छ, किनकि सिनेमानगरीमा जे चल्यो त्यही र त्यस्तै किसिमका सिनेमा बनाउने कलाकारलाई पनि त्यस्तै किसिमका रोलहरूमा अफर गर्ने चलन जो चलेको छ। जे होस्, दयाको यो सिनेमा वरिष्ठ बलराममा अर्को एउटा भनौँ न यो सिनेमा पनि अर्को एउटा हिट सिनेमा बन्ने रेसमा छ। यो सिनेमामा दयाहाङ राई सँगसँगै सुपरस्टार विजय बरालले पनि काम गरेका छन्। दया र विजयको कम्बो बडो गजबको देखिएको छ यो सिनेमामा। सिनेमामा यसपालि यी दुई बीचको द्वन्द्वले झन् सिनेमालाई आकर्षक बनाएको छ। फिल्ममा प्रहरी, राजनीति होइन, समाजमा प्रभाव पार्ने व्यक्तिको एउटा प्रभावशाली व्यक्तिको कथा मार्फत भावनात्मक सम्बन्ध र स्थानीय स्तरको यो भनौँ न दादागिरी, लुटतन्त्र अनि त्यसले समाजमा पारेको प्रभावलाई मजासँग देखाइएको छ यो चलचित्रमा यसपालि र सिनेमालाई आम पब्लिकले मन पराएको देखियो।
विषयवस्तु सबै राम्रो। बलराम वरिष्ठ बलराम एकदम राम्रो।
दयाहाङ र विजय बरालका अलावा यो सिनेमामा अन्य कलाकारहरूले पनि बडो गजबको काम गरेका छन्, जस्तो समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ, भोलाराज सापकोटा, रामबाबु रेग्मी, पीके चौधरी लगायतका कलाकारले बडो गजबको काम गरेका छन्। यो सिनेमा वरिष्ठ बलरामको कथा तथा सम्पादन पनि निर्देशक सुरेन्द्र पौडेलको नै हो। सिनेमामा पटकथा महेश दवाडीले तयार पारेका हुन् र कार्तिक 6 गते रिलिज भएको यो सिनेमा र रिलिजको 5 दिनमा नै 2 करोड माथिको ग्रस कलेक्सन गरेको भनेर यो चलचित्रका निर्माता आशिष एच तामाङले बताएका छन् र सिनेमालाई आशिष र श्रीराज कार्कीले मिलेर बनाएका हुन्। सिनेमाको कार्यकारी निर्माता प्रदीपजी धामी र पुष्कर बी घिमिरे रहेका छन् र यो चलचित्रमा सङ्गीत भने प्रशान्त सिंहकोटीको रहेको छ र एक्सन सम्राट बस्नेतको छ। यता नृत्य निर्देशन प्रदीप लामाले गरेका छन् यो चलचित्रको भने सिनेमालाई मनकृष्ण महर्जनले खिचेका हुन्। जे होस्, सिनेमाको यति बेला पनि उच्च अकुपेन्सीका साथमा प्रदर्शन भइरहेको छ। अरे वाह, गजबको काम, amazing work, well done Sushil Shrestha. सुशीलको कामले जित्यो मन, एक्सनका बाप निक्लिए सुशील। अब त एक्सनले नै भन्न थाल्ला कि सर म पनि ट्युसन पढ्न चाहन्छु। गुड जब सुशील, अनि कङ्ग्रेचुलेसन एक्सन मास्टर श्री श्रेष्ठलाई पनि।
गर्नुभएको छ। अब विदेशबाट एक्सन डिरेक्टर लिएर आएर जुन हामीले काम गरेको पनि अरू मेकरहरूले गरिरहनु भएको छ, तर श्रेष्ठ नै नेपालमा हुनुहुन्छ भनेदेखि अरूलाई किन खोज्ने भनिसकेपछि।
जब अन्यायले सीमा नाग्छ तब जन्मिन्छ एउटा शक्ति, त्यो शक्ति हो जनताको शक्ति। बबाल बबाल होइन त
जब अन्यायले सीमा नाघ्छ तब जन्मिन्छ एउटा शक्ति।
दर्शकवृन्द, दिन 2 गुणा रात चौगुना सिनेमागरीमा एक पछाडि अर्को गजब गजबका सिनेमाहरू आइरहेका छन्। फरक फरक जनरामा सिनेमाहरू आइरहेका छन्। त्यसमा पनि एक्सन जनरामा पछिल्लो पटक सिनेनगरीमा एकदमै दामी दामी कामहरू भइरहेको छ। त्यसको पछिल्लो उदाहरण हो चलचित्र परिवर्तन। हजुर, यो सिनेमाबाट सुशील श्रेष्ठ झनै उग्र रूपमा एक्सनमा प्रस्तुत भएका छन्। उनको यो सिनेमाको फाइटका सिक्वेन्सहरू हेरेर स्वयं एक्सनले पनि उनलाई गुरु नमान्ला भन्न सकिन्न। सुशीललाई गजबको एक्सनका दृश्यहरूमा उतारेका प्रतिभाशाली एक्सन मास्टर श्री श्रेष्ठको जति नै प्रशंसा गरे पनि कम नै हुन्छ। सुशीललाई यो चलचित्रको एक्सनका दृश्यहरूमा मजाले सुहाएको छ। सुशील सिनेनगरीका एक्सन स्टार हुन्। उनी सिनेमामा चाहिँ भनौँ न गरेर चाहिँ गर्जिए पछाडि सिनेमामा भिलेन मात्र होइन कि टेम्पो पनि हावामा गायब। 13 जना भिलेन त अघि अस्पताल भर्ना, दबाई पानी पो अब कसले गर्ने हो भन्ने टेन्सन हो नि त। जे होस्, गडगडाएर ताली अनि सिटीसहितको उनको बिग स्क्रिनको इन्ट्री धमाका होला जस्तो देखिन्छ यसपालि। अनि सकिएन त, बलिउडको साउथको भन्दा कम छ त हाम्रो सिनेमाको एक्सनका दृश्यहरू। हैट बबाल बबाल होइन त। एकदमै मेहनत गरेर काम गर्ने नायक हुन् सुशील श्रेष्ठ। उनको कामले जतिको प्रशंसा पाउनुपर्ने हो, जतिको चाहिँ लाइमलाइट पाउनुपर्ने हो, त्यो पाउन भने सकिरहेको छैन इन्डस्ट्रीमा। तर पनि सुशीलले हिम्मत भने हारेका छैनन्। उनले एक पछाडि अर्को बबाल बबाल कामहरू गरिरहेका छन्। गत वर्षदेखि त झनै भनौँ न उनले एक्सनमा अझै सशक्त रूपमा आफूलाई उतारेका छन्। यसरी हेर्दाखेरि लाग्छ कि सुशील सिनेनगरीका लम्बी रेसका घोडा नै हुन्। न त स्टार किड, न त कोही गडफादर या मदर होइन। उनी जे गरिरहेका छन् आफ्नै दममा गरिरहेका छन् सिनेनगरीमा। र सुशील जस्ता मेहनती कलाकारलाई दर्शकले पनि साथ दिनै पर्छ। अभिनयमा अझै मेहनत गरेर अगाडि बढेमा सुशीललाई सिनेनगरीमा चाहिँ भनौँ न टप 3 को यो एक्टरको लिस्टमा पर्नबाट कसैले पनि रोक्न सक्दैन। बेस्ट विशेष छ सुशील श्रेष्ठलाई हाम्रो तर्फबाट।
25 डेजमा उहाँ पनि ढल्नु भएन। दिन बिहानदेखि बेलुकासम्म उहाँ क्यामेरा समातेर आफै लिनुहुन्थ्यो फाइटमा। अनि कतिजना ढल्नुभयो त्यो विराटनगरको 43 डिग्री 44 डिग्रीमा हाम्रो फाइटर साथीभाइहरू कतिजना ढल्नुभयो। इभन म पनि ढलेँ।
अनि ढल्दा पनि उहाँ ढल्नु भएन।
दोस्रो यो सिनेमामा अञ्जना बराइलीको पनि दमदार भूमिका रहेको छ। उनी सिनेमामा प्रहरीको रूपमा देखा परेको छन्। आफ्नै छ पारा मेरो, आफ्नै छ आनी बानी टाइपको होइन त, टक्क गगल्स, बन्दुक अनि त्यो कन्फिडेन्स लाग्छ। अञ्जना र सुशील एक अर्कासँग लड्छन्, भिड्छन् अनि त्यहीँबाट यिनीहरूको माया प्रेम सुरु हुन्छ। त्यस पछाडि त के चाहियो सिनेमामा माया प्रेम, लभ, रिभेन्ज अनि त्यो पब्लिकको अग्रेसन सबै चिजलाई चाहिँ यो सिनेमाले बोल्ने देखिन्छ। सिनेमामा करिश्मा मानन्धर पनि छन्। उनको सस्पेन्स लुक्सले पनि धेरैलाई सिनेमाप्रति आकर्षित गरेको नै छ र सिनेमाको टिजर भर्खरै मात्र आएको छ। टिजर यसरी आएकै प्रशंसाको ओहिरो लाग्यो। अब चलचित्रले चाहिँ कस्तो प्रतिक्रिया पाउने हो त्यो चाहिँ हेर्न बाँकी नै छ र सिनेमामा भिएफएक्सको पनि बडो गजबको काम भएको देखिन्छ। एक्सनका सिक्वेन्सहरू हेर्दाखेरि लाग्छ कि बडो त्यो एउटा नेचुरल छ। अब आशा छ कि ठुलो पर्दामा पनि यो भिएफएक्सको काम बडो दामी नै देखियोस्। यो चलचित्र परिवर्तन आगामी माघ 9 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। चलचित्र परिवर्तनमा सुशील श्रेष्ठ र अञ्जना बराइलीका अलावा करिश्मा मानन्धर, त्यस्तै गरेर सरोज खनाल, सुभाष मेचे, बुद्धि तामाङ, पुकार भट्टराई, यमनाथ खरेल, गौतम तिवारी, शङ्कर श्रेष्ठ र आशा पौडेल लगायतका कलाकारले पनि अभिनय गरेका छन्। विजय केरुङको निर्देशनमा बनेको यो सिनेमा प्राविधिक रूपमा पनि निकै राम्रो बनेको अनुमान गर्न सकिन्छ नै। सिनेमालाई दीपक शिवाकोटीले बनाएका हुन् भने सिनेमाको पटकथा तथा संवाद शिवम अधिकारीले लेखेका हुन्। कथा स्वयं निर्माताको नै हो भने सिनेमामा एसडी योगीको सङ्गीत रहेको छ। डिओपीमा शिव ढकाल रहेका छन् भने सम्पादन बन्दे प्रसादको हो। यो चलचित्रमा भने एसोसिएट डिरेक्टरको रूपमा नवराज शर्मा रहेका छन्। जे होस्, सुशील श्रेष्ठको गजबको एक्सनको सिक्वेन्सहरू भरिएको एउटा मजाको सिनेमा परिवर्तनलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो चलचित्र हेर्नका लागि अनि सुशील श्रेष्ठलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ।